धेरै माया गर्नु,
बाबालाई नपिट्ने।
धेरै पढ्नु, ज्ञानी हुनु, असल मान्छे बन्नु, बाबा मम्मीलाई नथर्काउनु, भनेको मान्नु।
दुर्गा भवानीले रक्षा गरो।
ह्याप्पी दसैँ भनौँ न सबैले। ह्याप्पी दसैँ सबैजनालाई दसैँको। हेलो एभ्रिवान, नमस्ते अनि welcome छ हजुरहरूलाई बिनिता अधिकारी भ्लग्समा। आज चाहिँ म कहाँदेखि भ्लग स्टार्ट गर्दैछु साथीहरू, गेस गर्नु त। आज चाहिँ म काठमाडौँदेखि भ्लग स्टार्ट गर्दैछु है त। आज चाहिँ नेपालीहरूको महान चाड विजयादशमी है। सबैजनालाई दसैँको धेरै धेरै शुभकामना छ। हामी चाहिँ गाउँ गएनौँ साथीहरू, गाउँ जाने गाउँ जाने भनिरहेको थिएँ नि मैले लाइभमा आएर, तर गाउँ चाहिँ गएनौँ। हामी चाहिँ काठमाडौँमै छौँ है अहिले। म चाहिँ काठमाडौँदेखि भ्लग स्टार्ट गर्दैछु साथीहरू। हाम्रो दसैँ चाहिँ आज यहीँबाट हुन्छ। यहाँ चाहिँ मेरो प्यारी जेठान दिदी हुनुहुन्छ, हजुरलाई स्वागत छ मेरो भ्लगमा।
Hello, hi, happy happy Dashain.
happy Dashain भन्नु न। हामी चाहिँ यत्तिकै डुल्दै डुल्दै हिँड्यौँ साथीहरू दसैँको दिन। अब टिका लाउने बेला भयो। यहाँ चाहिँ हाम्रो छोरी पनि छन्। हेलो भन्दै साथी, ह्याप्पी दसैँ भन्नु न।
हेलो, ह्याप्पी दसैँ।
ल जाउँ।
तिनीहरू
हामी चाहिँ कहाँ हिँडेको दिदी भनिदिनु न।
हामी घुम्न हिँडेको टोल हेर्न।
हामी चाहिँ बिहान बिहानै काठमाडौँ घुम्दैछौँ है।
गाउँघर कस्तो होला भनेर।
यहाँ काठमाडौँ घुम्न आएको, यहाँ दिदीहरू हिँड्दै हुनुहुन्छ। हामी यहाँ पसलमा आएकै साथीहरू। टिका कसरी मुसिन्छ त दसैँको लागि हेर्नु है साथीहरू, म टिका मुस्न सिकाउँछु है हजुरहरूलाई। अलिकति चामल लिनुहोस् है थालमा, यति चामल। अब चाहिँ यहाँ अबिर राख्नुपर्ने हुन्छ गाइज, रातो अबिर मजाले राख्नुलाई, धेरै चाहिँ राख्नु। अब साथीहरू यसमा यति चिनी हाल्नुपर्छ। चिनी हालेपछि माखा आउँछ कि टिकामा, त्यही भएर
खानुपर्छ चिक्की।
अलिकति चिनी हाल्ने। चिनी हालेपछि चाहिँ मजाले टाँसिन्छ कि चिनीले, होइन? मुनालाई थाहा छ कि नै? अनि अलिकति पानी हाल्नुहोस्, यसरी थोरै पानी हाल्नुहोस्, फेरि गिलो हुनसक्छ है साथीहरू, थोरै थोरै। क्यामराम्यान यता नजिकैबाट फोकस गर्नु त। मैले चाहिँ मेरी प्यारी जेठान दिदीलाई क्यामराम्यान बनाएको छु साथीहरू। उहाँ चाहिँ फर्स्ट टाइम यसरी भ्लग खिच्दै।
वाइ यहाँ हेर्नु न,
धेरै हँसाउनु हल्ले।
यहाँ हेर्नु न, यहाँ।
यस्तो मजाले मुछ्नु होला भयो। अब उता जानु क्यामराम्यान। क्यामराम्यानलाई सिकाउँदैछ है साथीहरू। हाम्रो चाहिँ यहाँ कति मजाले भयो हेर्नु त यहाँ।
Wow.
Wow, टिका चाहिँ मजाले मुस्यो गाइज। मोना ह्याप्पी दसैँ भन्दा नि त सबैलाई।
Happy Dashain, guys.
सबैजनालाई नमस्ते, म मोना खनाल भनेर भन न ल। तिम्रो इन्ट्रोडक्सन देऊ ल, भन न,
त्यो हटाउनु।
भन न मोना, भन न। सबैजनालाई नमस्ते भन, नमस्ते गरेर नमस्ते।
सबैजनालाई नमस्ते, मेरो नाम मोहना खनाल हो।
अनि तिमी मेरो को अरे? म तिम्रो को हो? म तिम्रो को हो?
आन्टी,
मेरो आन्टीको भ्लगमा म फर्स्ट टाइम आएको छु भन न।
मेरो आन्टीको भ्लगमा म फर्स्ट टाइम आएको छु।
आज दसैँ हो, दसैँको सबैजनालाई शुभकामना भन्नु।
आज दसैँ हो, आज दसैँ हो, दसैँलाई सबै शुभकामना।
त्यहाँ हेरेर भन्नु, ह्याप्पी दसैँ भन न।
ह्याप्पी दसैँ।
बाबुले पनि ह्याप्पी दसैँ भनिदेऊ। बेबी ह्याप्पी दसैँ भन। यिनी चाहिँ मेरो पुन्टुरे भाइ हुन् होइन? होइन अरे,
एउटी छोरी, छोरीको भाइ, भाइ आफ्नो भाइ।
पुन्टे छोरो है यो, कान्छो छोरो हो यो। ल साथीहरू रेडी भयो नि ल। अब चाहिँ यसरी लगाइदिनुपर्छ, तर एकैछिनपछि
अब
अहिले लगाएर यसलाई।
बल्ल 10 बजे आएछ, बल्ल 10 बजे आएछ गाइज। अब चाहिँ रेडी भयो। यहाँ चाहिँ चिल्लर पार्टी। बाबु हेलो भनिदेऊ, ह्याप्पी दसैँ भन न। यहाँ बाबुले ह्याप्पी दसैँ भनिदेऊ। ल मोनाले पनि भनिदेऊ।
ह्याप्पी दसैँ गाइस।
ल हजुरलाई पनि स्वागत छ मेरो भ्लगमा। यता हेर्नु न, यता नमस्ते गरिदिनु सबै।
Welcome welcome welcome.
अब त च्यालेन्ज गर्ने हामी दुईजनाले।
नमस्कार, गुड मर्निङ, शुभ दशमी।
यता हेरेर बोल्नु न।
सबैलाई दसैँको शुभकामना छ।
साथीहरू यहाँ चाहिँ बाबुहरूलाई बाहिर गएर आयौँ साथीहरू। अब चाहिँ हामी रेडी हुन्छौँ है त। रेडी भएर हजुरहरूलाई म चाहिँ फेरि भ्लग स्टार्ट गर्छु साथीहरू।
पखाना यस्तो पखाना बाबु म बनाउँछु पहिला, तिमीलाई बनाउनु सिकाउँछु।
ओके, म रेडी भएँ ल साथीहरू।
पहिला म बनाउँछु।
हामी चाहिँ रेडी भयौँ है। मम्मी आउनु त ल। ल साथीहरू, आज चाहिँ मम्मीलाई पनि मैले भ्लगमा, बुवा पनि आउनुभयो। बुवा उहाँ चाहिँ मेरो सासू ससुरा हुनुहुन्छ है। हेलो भनिदिनु न,
हेलो,
ह्याप्पी दसैँ भन्नु सब।
ह्याप्पी दसैँ सबैलाई।
ह्याप्पी दसैँ सबैलाई।
साथीहरू, अब हामी चाहिँ एकदमै टिका लाउन रेडी भइसक्यौँ।
शुभकामना दसैँको।
हाम्रो फ्यामिली यहाँ चाहिँ मेरो हस्बेन्डजी हुनुहुन्छ।
हेलो साथीहरू, सबैलाई शुभ दशमी।
ह्याप्पी दसैँ भनौँ। साथीहरू, यहाँ चाहिँ हाम्रो टिका लगाउन रेडी छ है सामानहरू, हेर्नु होला।
हामी काठमाडौँमा हो।
हामी चाहिँ काठमाडौँमा टिका लगाउन रेडी छौँ है गाइज। यहाँ चाहिँ मेरो छोरो छन्, हेलो भनिदेऊ।
पछि पनि खिच्नु पऱ्यो नि।
यहाँ हाम्रो पुन्टे भाइ, यहाँ हाम्रो छोरी।
ल उभियो त विनिता उभियो त तिमी।
Hello guys, happy Dashain.
Hello guys, hello hello. यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ।
स्याउ दिने, स्याउ दिने सबै।
हाम्रो दसैँ स्पेसल छ, नयाँ दसैँ।
सबैजना यता फर्कौँ त गाइज, यता म दिएर आउँछु। अब चाहिँ हामी टिका लगाउन रेडी भयो। हामी सबैजना देश विदेश जहाँ पनि हुनुहुन्छ सबैजनाले आफ्नो साइडबाट दसैँ मनाउनु होला।
राम्ररी दसैँ मनाउनु होला, ह्याप्पी दसैँ।
हामी पनि एकदमै ह्याप्पी ह्याप्पी भएर दसैँ मनाउँदैछौँ। हामी काठमाडौँमा दसैँ मनाउँछौँ है साथीहरू अहिले।
हाम्रो नयाँ ठाउँको पहिलो दसैँ।
नयाँ ठाउँ।
हो त्यहाँ यसरी उभियो त।
तिन ह्याप्पी दसैँ भनौँ न सबैले। ह्याप्पी दसैँ सबैजनालाई दसैँको धेरै धेरै शुभकामना छ गाइस।
ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
टिकी लाएर, टिकी लाएर
उहाँ छ बाबुलाई, उहाँ यहाँ छ, हेर त, यता आऊ, मैले दिन्छु ल।
ओ यहाँ बस्नु पर्यो नि त।
यहाँ
साथीहरू, यहाँ चाहिँ अब हाम्रो टिका लाउने कार्यक्रम सुरु भइसक्यो। हल्लाखोर छ,
एउटा निकाल,
हल्लाखोर छ यहाँ चाहिँ गाइज।
निकाल।
अँध्यारो छ।
यिनीहरू त आमै सजिलो हुन्थ्यो कि लगाइदिनु फेरि के पछि लाउनु मान्छे नआउने।
यहाँ चाहिँ पूजा हुँदैछ।
हाम्रालाई सुरु गर्ने
यहाँ दिदीले चाहिँ भिडियो खिच्दै हुनुहुन्छ मस्तसित।
होइन,
लगाइदिइरहनु पर्छ।
यहाँ ट्याक्क टाइम छोप्ने, यहाँ गर्ने।
के भन्न चाहनुहुन्छ हजुरका दुई शब्द दिनुहोस् न त।
लाउनु भयो। ल ल ल बसाल्नु भयो नि,
बस्नु बस्नु
आज नेपालीहरूको महान चाड, हिन्दू
लाउनु भयो क्या?
ल ल बस्नु
नेपालीहरूको महान चाड विजय दशमीको पावन
केटाकेटीलाई चाहिँ
बसाल्ने बस्नु टिको लिएर
अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना। राम्ररी मनाउनु होला,
सबैलाई हार्दिक मङ्गलमय।
राम्ररी मनाउनु होला। ह्याप्पी दसैँ।
कति कति टाइम कति भयो ठ्याक्कै
भयो क्या 53 होला,
52 भयो ल, अब सुरु 53मा भने।
52 भयो
ल साथीहरू, ल ल ल, म चाहिँ भिडियोग्राफर हो है साथीहरू।
फेरि
त्यसरी राम्रो होस्, पढ्दै होस्,
सानो भाइबाट स्टार्ट भयो टिका लगाउन।
होस्।
मेरो बच्चा यस्तो हुने हो।
तिम्रो पनि सानो भाइबाट स्टार्ट हो नि त, तिम्रो अहिले हो।
यहाँ
सबैलाई सानो भाइ
म थर्डमा हो।
ल ल लगाइदिनु त विनोलाई लगाइदिनु न,
नमस्ते।
पैसा पछाडि दिन्छ होला नि।
पछाडि दिनु के।
पैसा दिन पर्छ भर्खरै।
भर्खरै पैसा दिनुपर्छ अरे।
ल ल, भाग्यमानी भयो, बेसरी पढे बाबु, अनि
आँखा हेर, यहाँ हेर, ल हेर यता।
रिस नउठोस्, अनि राम्ररी खेले।
सानो बाबुलाई रोग नलाओस्, 33 कोटी देवी देवता रक्षा
बाबुलाई, बाबा बुवालाई हातमा जिउ गरिदेऊ ल, हातमा हात दिनु त, हजुरले हात दिनु हो।
लडाइँ नगरु। ल हात हात
गुड।
ल
रक्षा गरेर राम्रो प्रगति गरेर बाबु
ल उहाँ सानो भाइलाई
बेसरी राम्ररी पढाइमा फर्स्ट भए मेरो छोरी, अनि सबैले इज्जत गराउन् बाबुलाई, कहिले नसराप पाउन्, स्कुलमा पनि यताउता पनि कसैले पनि
हेरोस्, बाबु रगरहरू सबै काटिदिउन्।
हजुर टाढो भिडियो फोटो खिच्नु ल।
कहिले नहेर पाउन्, ल दुःख मार्न नलाओस्।
पनि नहुनु।
के के भनेछिन्
त्यो नहुनु सायद
बुवामा गएको छैन टिका लगाइदिएको ठ्याक्कै।
अलि उस गर, अलि खिच्नु।
मनाले पनि लगाइदिने हो कि सबैलाई
तिमीलाई लाग्दैन है नमलाई त फेरि।
ले त बाबुलाई साँच्चै पहिला त ठुलो भाइलाई रोग नलाउन्, 33 कोटी देवी देवता रक्षा गराउन्, बाबुलाई सुख शान्ति होस्, राम्ररी पढाउन्, कसरी नयाँ पाउन्,
रात नलाउनु भनिहाल्यो क्या।
किचनको भाँडा जति देखियो भिडियो,
ल पैसा तिमीलाई
धेरै
भिडियोमा किचनको भाँडा जति
दिइहाल्यो यसो त।
राम्रो
देखियो।
भएर नाति फल्नाको नातो नाति भनेर ठुलो
ल हातमा जिउ गरिदेऊ आमालाई। ल
भाइले जमरा बटुली स्कुलमा लगाइआयो।
मान्छे बनेर
जमरा अर्को कानमा लगाइदिनु आमा बाबुलाई। ल
यता मेरो छोरालाई यता ल
मलाई जमाला भन्नु।
ल आमालाई जिउ गरिदेऊ हातमा।
अहिले गर्ने पैसा दिएर ल
यता हेर्देऊ त, खै यता हेर त, ह्याप्पी दसैँ भनिदेऊ
ल छोरीलाई
छोरीको जमरा लगाइ
ल। मोनालाई ल यहाँ
ल
आमाले दिनुहुन्छ कि जमरा?
रोग नलाउन्, 33 कोटी देवी देवताले रक्षा गर्नु होला, दुर्गा माताले रक्षा गर्ने, राम्ररी पढ्ने,
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी
तिमीले फोटो खिचेबाट हुन्थ्यो नि त।
सुख शान्ति राम्रै पढेर
दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्ते।
फोटो खिच्नु फोटो हजुरले।
एउटाले फोटो खिच्ने, एउटाले उ गर्ने हो नि त।
ज्ञानी भएर हाम्रो छोरी ओहो
मेरो त भ्लग चलिरहेछ।
ल मम्मी एकैछिन लगाइदिनु है, मम्मी लगाइदिनु नि त।
लिम्बनाको छोरी भन्न पाइयोस्।
यता हेर छोरी, फोटो खिच्न पर्यो ल।
फोटो खिच्न बिर्सिन्छु।
यहाँ क्यामराम्यानहरू हेर्नु त साथीहरू, यहाँ एउटा फोटो खिच्ने, एउटा भिडियो खिच्ने, एउटा चाहिँ भ्लग खिच्ने।
अब यहाँ
माथि फर्काएर लगाइदिने माथि।
पहिलो छोरीलाई लगाइदिने होला कि पैसा उता माथि फर्काएर भने उता फर्काइदिनु।
माथि फर्काएर हो त्यो त।
धेरै भयो।
बाहिर आउँदा
मलाई दुईटा दिनु न।
मलाई खै त आमालाई नमस्ते गर्नु परेन? नमस्ते नमस्ते गर के, नमस्ते आमालाई।
बुवाले दुईटा दिनु।
मलाई दुईटा दिनु।
उको बुवाले दिनुहुन्छ कि?
नमस्ते गर न।
नमस्ते गर्नु पर्छ नि त, पैसा पाएपछि त। नमस्ते भन। अझै चाहिए पारे माग है बुवासित।
मना।
अँ,
राम्रो भयो।
धेरै पढ्नु के?
अलि धेरै पैसा दिनु हो क्या दक्षिणा? नानी हो कि होइन भन न। ल जमरा पनि लगाइदेऊ।
अझ एकखेप लगाइदियो।
थोरै थोरै लगाइदेऊ क्या, थोरै थोरै। ए यहाँ लगाइदिएछन्।
ट्याप्प लगाइदिएछन्, कति ज्ञानी छन्। ल यो जमरा यसरी लगाइदेऊ बुवालाई।
यसरी सिउरिदेऊ।
टोपीको यस्तो
ल ल के ल ल।
पैसा देऊ बुवालाई, अहिलेको दक्षिणा खोइ।
पैसा दिने होइन।
त्यही देऊ।
म लगाइदिन्छु तिमीलाई।
मैले लगाइदिन्छु र।
एउटा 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 उचाल एउटा।
खुट्टा उचाल्देऊ न।
एउटा उचाल्देऊ त।
लाउने मान्छेले त।
ए लु, आशीर्वाद देऊ बुवालाई।
ल आमालाई।
यसरी।
आमालाई लगाइदिने नि।
आमालाई।
ल ल, यिनले लगाइदिने अरे के, यहाँ मैले कति बेला पालो भने यहाँ बुवालाई लगाइदिने।
लगाइदिनु, लगाइदिनु, लगाइदिनु।
म लगाइदिनु, म कति बेला आऊ अरे, यस्तो एकचोटि लगाइदिन्छ कि।
भगवान्।
फलाके लगाइदेऊ है।
धेरै पढ्नु ज्ञानी हुनु भन न बुवालाई।
भयो।
अझै छैन।
अझै एकचोटि ल लगाइदिनु।
लगाइदिन्छ बुवालाई।
हो, बल्ल दसैँमा चाहिँ लगाइदिनु अलि उस भएछ कि।
ल। गाउँ छिमेकी सबैबाट सुख शान्ति, दुई देवी देवताले रक्षा गरून्, दुईवटा मिलेर बस्नु पाइयोस्, बुहारी होस् छोरी होस् सम्झेर काम गर्नु पाइयोस्। ल अब के दिने आशीर्वाद?
त्यो हेर्नु न, हाँसेर आशीर्वाद दिएको छु।
कहाँ लगाइदिउँ?
अहिले लगाइदिनु न, दुइटा मात्रै हो।
अरूलाई
हजुर।
अब
पैसा पनि दिनु बुवा मम्मीलाई।
अहिले आतुरी पर्स के।
दिइहाल्ने हो।
अँ, पैसा दिनु पर्यो नि।
कान्छो कान्छी बस्नेको ठुला।
ए मम्मीलाई त ठुलै नोट पाउनु, मम्मीले ठुलै नोट पाउनु है दक्षिणा।
रोग र नलाउन्, अब शत्रु नलाउन्, नौदुर्गाले रक्षा गरौँ, अब सम्पूर्ण देवी देवताहरूले रक्षा गरौँ। अब छर्लाङ्ग भएर बिमारलाई
कसैले पनि हेर्नु
हेर्नु
अब त्यहाँ देखिन्छ।
नाम दाम कमाउन प्रगतिको शत्रु नलाउन्, गाडी चलाउँदा राम्ररी चलाए, सम्पूर्ण देवी देवताहरू रक्षा गरौँ, कसैसित हेपिन नपरोस्, आँटेका कामहरू सम्पन्न भउन्।
यता यति यता आउनु तिमी। अलि पर जाऊ त ल, अलि पर खिच त छोरी। माथि चढेर खिच, तिमी माथि चढ, तिमी माथि चढेर खिच न, सबै देखिन्छ।
कसरी अन्त?
अझै
होइन, अहिले त ढोग्नु पाइन्छ, मिल्छ।
यस्तो भिड छैन।
भिड छैन, केही छैन।
कि त राखौँ यहाँ उसो गर्नु।
मम्मी आउनु, यहाँ आउनु।
त्यतै यहाँ।
के पो त्यस्तो गर्ने?
ल ल, त्यत्तिकै।
सबै कता गयो?
एउटा रुमाल।
माथि पर्दैन कि तल होइन?
लाग्यो।
शत्रुले हेप्न नपाउन्, आँटेको काम पुरा होस्। अब जो जुन काममा हात हालेको छौ त्यो कामबाट
सम्पन्न
अरूले प्रगति होस्, नलाओस्, शत्रुले हेप्न नपाउन्। बाबुले आँटेको काममा पनि पुरा होस् र अनि तिम्रो पनि सहयोग धेरै होस्।
गीतहरू राम्रो गर्नुपर्छ, राम्रो गर्नु मिलेर गरेपछि राम्रो हुन्छ, सुख शान्ति होस्, नजरहरू छुटाउन् देवी देवताहरू।
जमरा।
लगाइदिनुपर्छ।
पहिले पायो भने नमस्ते गर्नु।
बुवामालाई ढोग्दैन।
देखा।
खै आमा? अनि मैले दिने अरे कि।
यो टिको उठाएर राख्नुपर्छ।
अहिले कान्छोले बढाएर माग्नु पाइन्नेहरूकै राखिदिनु भनेको, बढाएर माग्नु पाइन्ने भन्नु थियो हजुरले। ल ल, बस्नु बस्नु।
सम्झेर राम्रो चाहिँ लागेन तर।
ल ल, फोटो खिचिदिनु त ल। हाँस्नु न प्लिज, मक्क परेर बस्नु त्यत्तिकै। खै त आशीर्वाद, आशीर्वाद पनि दिनुपर्छ है, दक्षिणा पनि दिनुपर्छ है। हुन्न, दक्षिणा चाहियो भन्नु, दक्षिणा चाहियो भन्नु न। खुट्टा समाएर माग्नुपर्छ है दिदी यही बेला ढोग्दा। ए। ल ल, भ्याइयो।
बाबा मम्मीको फोटो नयाँ नयाँ बाबु।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा शिवा।
केटीलाई लाग्न जयन्ती।
अब के भनौँ, सबै भने।
अलि यता यता लगाइदिनु कानमा सानो।
अघि त धेरै धेरै लामो।
के अहिले किन चाहियो र? अरू हेरेर बस्छ न अहिले।
भन्दा पनि अझै रियलमै आओस् सबै।
एस्टिमेटेड डलर भन्दा अझै धेरै डलर आउन् हामीलाई पोखरा जाने भनेको कहिले हो?
युट्युबको इन्कम बढाइ साथीहरूले हेर्नु यहाँ।
ल, एकदम राम्रो भएको छ, अझै धेरै राम्रो होस्।
लगाइदिइसक्यो कि गीत।
व्यापारहरू राम्रै फस्टाउनु पऱ्यो। जमाना मजालाई सबै खेलाइदिनु नभएको।
ल ल, ठिकै छ। चाहिन्छ, डबल चाहिन्छ।
अहिले यस्तै छ।
धन्यवाद।
अर्कोचोटि थुप्रो लगाइदिन पाइयोस्।
थुप्रो लाएर।
पर्स भरिभरि हो क्या।
दिने हो।
दसैँमा दिने हो नि।
7 7 कहाँबाट 100 दिँदा 500।
नोट मात्रै सायद के भयो।
यसरी थपिन पाइयोस्।
एउटा दिँदा एउटा दिँदा पाँचवटा बराबर।
5 गुणा आओस् है।
आउनु यता। आउनु के?
छोरी आऊ, टिका लाउनु छ।
खै त अलि फलाकेर लगाइदेऊ।
खालि झगडा नगर्ने, नरिस्ने।
दुईटा हात पनि लगाऊ हुन्छ कि दुईटा हात
अब
मैले आशीर्वाद दिनु, हराउनु
लाने हो कि हो त्यसरी।
त्यही त हो नि, आशीर्वाद दिन्छ। भनेको माने, टक्कै सुने भन्दाखेरि
अरू
सुनिएन सुने हो कि
सुनेर नउडा।
नउडा, चिच्या चिच्या गर्न नपारे मलाई।
अरू
म हैरान आमाले
भयो
लगाइदिनु भयो नि।
अब लगाइदिएको राख्नुभयो त सबै।
भयो, पछि पर्छ ल्याउनु।
पर्सै दिन्छ भने त।
होइन होइन,
के गर्न पर्यो?
त्यही त, सानो मात्रै छ हौ।
हेरेको।
अन्त तिमीहरू किन पाँच सबै ल लगाइदिने हो।
अझ नमस्ते हेर नि त्यहाँ अलि बिस्तारै टिप्नु, फेरि फिर्ता 5 रुपियाँ त थप्यो नि।
ल
मलाई दुई है तिन है
अब काटिदिएँ म यहाँ।
हेलिकप्टर काठमाडौँ आउनु,
देखिएन, सिधा बस बेबी, सिधा बस, सिधा।
माथि हेर न।
धेरै ज्ञानी हुनु, धेरै राम्ररी पढ्नु, धेरै धेरै भाइलाई माया गर्नु, भाइलाई झगडा नगर्नु, नमात्नु।
यहाँ भिडियो लगाउने
फोटो खिचिदिनु हुन्न नाको दाइ,
छोरी कति ज्ञानी हुने,
फोटो बनियो
मैले भिडियो गराइछु।
ठुलो भाइ धेरै ज्ञानी हुनु, काठमाडौँ आइरहनु,
ठुलो है,
फोटो
छोरी पनि धेरै
धेरै पढ्नु,
ए यार
पढ्नु,
खाइएर त कति धेरै टिकी लगाएको।
राम्ररी खेल्नु, झगडा नगर्नु,
कति राम्रो,
फोटो
धेरै माम खानु।
धेरै राम्रो हुनु।
खिचिदिने हो।
ल म आमा धेरै पढेँ, झगडा नगर्ने मसित, घोप्टी नपर्नु सिधा।
माम खाँदाखेरि मोबाइल नहेर्नु पाइले, माम खाँदाखेरि मोबाइल नहेर्नु, मैले भन्नै बिर्सेछु।
ज्ञानी भए ल।
नफाल न यता उता, कति राख्ने हो?
ल भयो।
अब कप्ताउ गलाउँदै गयो।
ल ल
ल पैसा माग, पैसा।
जानुहोस् पहिले
नमस्ते गर्दा ठुलो बाबालाई हातमा जिउ गरिदेऊ ल।
ल जुलभाइ नमस्ते।
जिउ गर्ने हो हातमा, हात त।
यता त्यहाँ राख्यो
ल जिउ गरिदेऊ ठुलो बाबालाई हातमा, जिउ गरिदेऊ ल, जिउ ठुलो मम्मीलाई पनि ल।
ल ल ज्ञानी हुनु, भाग्यमानी हुनु, ठुलो हुनु।
त्यहीँ गुन्नु पर्ने। ल भयो,
टिका पुगिन्छ।
ल भयो, ल
नमस्ते गर तिमीले।
अब बाबालाई भात खान भोक लाग्छ।
ल।
ल ल ल
दुइटा लेख्छ लगाइदिनु त।
होइन होइन, मैले मुनालाई लगाइदिन्छु, हजुरले भाइलाई लगाइदिनु।
हो त्यही गरेँ।
हो ल,
कसले कसलाई पहिला?
मुना छोरी
माथि गर न सिधा।
वा एकैचोटि
धेरै पढ्नु, ज्ञानी हुनु, असल मान्छे बन्नु, आन्टीलाई धेरै माया गर्नु, मम्मीले भनेको मान्नु है, नरिसिने, आन्टीले भनेको मान्छौ नि, त्यस्तै गरी मम्मीले भनेको पनि मान्ने, धेरै पढ्यो फर्स्ट हुने है।
हो त्यसो मान्ने, भनेको मान्ने, बाबालाई नपिट्ने होइन, बाबालाई पिट्नुहुन्न, पढ्नलाई पढ्न पर्छ, होमवर्क सबै गर्ने, भनेको मान्न पर्छ। ल रोग नलाओस्, केही नहोस्, धेरै चकचके नभओस्।
फेरि आउँदा मुनालाई के ल्याइदिने हो भन? फेरि आउँदा के ल्याइदिने हो?
भन अहिले आउने बेलासम्म
तिमीले भनेको मैले ल्याइदिन्छु, तिमीले
यहाँ राख्ने हो कि
डिमान्ड चेन्ज हुन सक्छ नि।
भनेको मान्नुपर्छ। हस्, ओके। ल खै यति।
बाबु ठुलो मान्छे बनेर ज्ञानी हुने ल।
ज्ञानी हुने होइन।
ल अब बेबीको पालो। पख है।
रोग छोरी ज्ञानी बन्ने,
छोरी कति भनेको मान्ने, ज्ञानी हुने, पढ्ने, धेरै
कति ज्ञानी छिन्, अझै ज्ञानी हुने है, कति
धेरै
कति राम्री
ज्ञानी छिन्।
पढ्ने, भाइलाई माया गर्ने, मम्मीलाई माया गर्ने, बाबालाई माया गर्ने,
राम्री छोरी, भाइलाई नि माया गर्ने, ठुलो भाइलाई नि माया गर्ने, सानो भाइलाई नि माया गर्ने होइन, सबैलाई माया गर्ने।
राम्ररी पढ्ने, फर्स्ट आउने,
अलिक ठाडो भयो त छोरी, घोप्टी परेर निद आउँदा निदाउँदै हातै झर्छ भइभरि झर्छ कि।
घोप्टी परेर यिनीहरू निधारको टिका पनि भइभरि
पढेर ठुली मान्छे बन्ने।
ल अलिकति यति चाहिँ पानी राख्नुपर्ने हो कि।
त्यहाँ साइडमा पानी राख्नु।
थोरै तल तलको अलि चिसो छ, माथिको फुको फुकै बन्ला।
ल अब बाबुलाई अलि अब मनाली आउँछु तिमी।
ल अलि वर आऊ दिदी,
भाइले लगाइदिने हो कि
ल बाबु यहाँ बस बेबी, यहाँ आऊ, यहाँ
यति यति लगाइदिनु
मैले लगाइदिन्छु त नि।
यहाँ आऊ तिमी, टिका लगाइदिन्छु। ल पैसा दिए अहिले मैले मम्मीले लगाइदिएछु कि यहाँ आउनु, यहाँ मम्मी
पैसा
मम्मी लगाइदिएछु क्या पहिला
मम्मीले लगाइदिएपछि के
पैसा
दिनु दिएन।
तुरुन्त
मम्मीले टिका लगाइदिएछु दिने क्या।
पैसा चाहियो, पैसा, यसरी पैसा चाहियो भन न।
हजुर दिनु।
पहिला टिका लगाइदिने हो मम्मीले, थर्काउँछ है पैसा।
पैसे
पैसा चाहियो भन न।
ए पैसे
एक जिरो जिरो।
मुहानमा पर्स झिक्दिएर तुरियो।
बाबालाई हातमा।
धेरै पढ्नु, ज्ञानी हुनु, असल मान्छे बन्नु, बाबा मम्मीलाई नथर्काउनु,
दुर्गा भवानीले रक्षा गरून्।
दौडिँदै जग्गा ठुलो बाबालाई गएर सबै कुरा नसुनाउनु,
सबैलाई घर
भनेको मान्ने है। धेरै पढेर ठुलो मान्छे नि मम्मीलाई मम्मी बाबालाई धेरै माया गर्ने हस्। हुन्छ कि नै? पैसा दिनुपर्छ।
अरू कुरा छोडिदिनु, पैसा दिनु पहिला।
बाबा दिनु पाइन।
मैले पनि दिनुपर्छ।
हजुर होइन, बाबाको दिनु पाइन।
यो बाबाले दिएको दिनु पाइन्न, अरू
अब छुट्टै कहाँबाट ल्याउने?
यहाँ छ मेरो पैसा, ल बिर्सेँ।
छुट्टै निशाना छाप लाएर ल्याउनु।
एउटा
मोनालीलाई पनि दिनु पर्यो नि। नमस्ते। नयाँ जिउ गर। ल बाबालाई पनि हातमा जिउ गर। ल गुड, ल भयो।
नमस्ते अरे मुहानाले अङ्कल आन्टीलाई फेरि गर के। दसैँमा त गरिरहनु पर्छ।
आमा बुवाले दिएको राखिदिएर।
नयाँ पैसा। साथीहरू, हामी चाहिँ टिका लाएर पनि भ्याइसक्यो। अब हामी फोटो खिच्न जाँदैछौँ। यहाँ गाइजहरू पनि फोटो खिच्न रन्केर आउँदै हुनुहुन्छ। ल हेर, सबैजना जानुभयो म फोटो खिच्न। यहाँ चाहिँ अगाडि घर बन्दै रहेछ कि साथीहरू। अनि म चाहिँ टिका र जमरामा, जमरा चाहिँ कता गयो साथीहरू? कस्तो देखेको छु प्लिज हेर्नु होला। दिदी आउनुहोस्। साथीहरू, हामी चाहिँ टिका लाएर भ्याइसक्यौँ। ह्याप्पी दसैँ गाइज। मेरो लुक्स आज दिदीले देखाइदिनुहुन्छ। ल भिडियो खिचेर देखाइदिनु त। ओहो साथीहरू, मेरो लुक्स हेर्नु त आज कस्तो देखिएछ भनिदिनुहोस् प्लिज। म एकचोटि घुमिदिन्छु ल। राम्रो देखियो साथीहरू। ल हामी चाहिँ हिँड्यौँ। यहाँ चाहिँ कस्तो धानबारी छ, म हजुरहरूलाई देखाउँछु ल। हेर्नु त यहाँ कस्तो धानबारी। काठमाडौँमा पनि यस्तो मजाले धान फल्दो रहेछ। धान खेत। यहाँ बुवा मम्मी चाहिँ फोटो खिच्न रेडी हुनुहुन्छ।
कोदो फुल्यो बारीमा।
प्लिज हाँस्नु अलि नजिकै उभिनु न, किन टाढा टाढा। ए मम्मीको के कस्तो राम्रो देखियो कि क्या हरिमा हेर्नु न। यहाँ हेर्नु त साथीहरू, ल मेरो भ्यू चाहिँ आउँछ कस्तो आउँछ हेर्नु त। देखिया धानमा देखिया कि नै त दिदी?
देखियो देखियो, बुवा पनि देखिनु भयो।
बुवा देखेर केही न ल।
देखिनु भयो।
यहाँ मेरो छोरो चाहिँ साइकल खेल्दैछ हेर्नु न। ल आउनु नि यहाँ गाइज। साथीहरू यहाँ हेर्नु त। सब हामी फोटो खिच्न रेडी छौँ है साथीहरू। यहाँको धान चाहिँ हेर्नु त, आमामामा, यहीँ बिचमा गएर फोटो खिच्नुपर्छ कि बल्ल राम्रो आउँछ त्यहाँ तल।
पार्टी आइसक्यो।
ल ल भ्लग सबैजनाले ह्याप्पी दसैँ भन्नु त ल यहाँ मेरो भ्लगमा।
ह्याप्पी दसैँ त्यसरी होला के?
ल, सबैजना मेरो भ्लग हेर्नु ल।